र यो अहिले यो वास्तवमा यो तराई क्षेत्रमा यो धान खेती गर्दाखेरि चाहिँ यो बर्खे सिजनमा पनि पानी नपरेको, लामो समयसम्म पानी नपरेको भएर किसानको जति पनि यो चाहिँ धान लगाउनु भएको थियो त्यो सबै मरेर यो अवस्थामा पुगेको छ। त्यसले गर्दा यो अवस्थामा पुगिसकेपछि यसको विकल्पमा अब उहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले के गर्नुभएको छ भन्दा यसको विकल्प के त भनेर चाहिँ प्राविधिकहरूलाई चाहिँ खोज्दै हिँड्नु भएको छ। तर खोज्दा पनि उहाँहरूले चाहिँ त्यो अवस्था नभेटाएको भएर हामीले चाहिँ यसको विकल्पको रूपमा यो चाहिँ धान खेतीलाई अब के गर्ने त, यो त मरिसक्यो। त्यसले गर्दा यसको विकल्पमा हामी चाहिँ यो चाहिँ कोदो खेती अनि जस्तै चाहिँ यहाँ धान मरेको छ, जस्तै चाहिँ यहाँ कोदो चाहिँ यति राम्रो छ होइन, तर एकैचोटि लगाएको, एकैचोटि लगाउँदा पनि यस्तो डिफ्रेन्स देखिएको भएर यसले सुक्खा सहन सक्ने भयो अनि धानले चाहिँ सुक्खा नसहने भएको भएर चाहिँ अहिले जुन आकाशे भरमा खेती गर्ने किसानहरूको चाहिँ यो धान खतम भइसक्यो, किन भन्दा लामो समयसम्म पानी परेन। त्यसले गर्दा यसको विकल्पमा यो कोदो खेती हुनसक्छ भनेर चाहिँ जति पनि परीक्षणहरू भएको छ। यो कोदो खेतीलाई हामीले चाहिँ यहाँ 11वटा जातहरू ल्याएर परीक्षण गरेका छौँ। त्यसमध्ये यो पनि सफल भएको यो कोदोको खेती हो। किन भन्दाखेरि हामी एकचोटि चाहिँ यो गएको वर्ष नेपालगञ्जमा चाहिँ यसलाई चाहिँ हामी परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि यसबाट दुईवटा जातहरू एकदम राम्रो उत्कृष्ट आए। त्यसले गर्दा उत्पादन पनि बढिदिने, यो सुक्खा पनि सहन सक्ने। त्यसले गर्दाखेरि अबको विकल्प भनेको जहाँ पानी कम पर्छ र कम परेको अवस्थामा चाहिँ यो खेती, यो चाहिँ कोदो खेती गरेर चाहिँ उत्पादन बढाउने र यसले गर्दाखेरि चाहिँ किसानलाई चाहिँ एउटा आम्दानीको रूपमा नि भयो, आम्दानीमा पनि जाने भयो। त्यसले गर्दाखेरि यो अबको चाहिँ विकल्पमा चाहिँ यो चाहिँ जान सक्छ र यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो फुड सेक्युरिटीको लागि चाहिँ यो कोदो खेतीले यसलाई राम्रो एउटा विकल्पको रूपमा तराई क्षेत्रमा ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि अबको विकल्प भनेको यो हो। जस्तै चाहिँ किसानहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अझै पनि यसमा चाहिँ यहाँ मास लगाउनु भएको छ। किन भन्दा उहाँहरूले चाहिँ यसको चाहिँ विकल्पमा केही मास हुन्छ कि भनेर यहाँ मास खेती गर्नुभएको छ। त्यसले गर्दा यो मास पनि एउटा विकल्प हो, तर मासभन्दा बढी चाहिँ यो कोदो खेतीले चाहिँ यसको उत्पादन र चाहिँ यसको आम्दानी लिन र यसको चाहिँ भोलि आएर चाहिँ यसको आफूलाई खानाको लागि नि स्वास्थ्य हुने भयो। किन भन्दाखेरि यो जति खान सक्यो त्यति चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको लागि फाइदा हुने। त्यसले गर्दाखेरि यो चाहिँ कोदो खेतीमा जानुपर्छ अबको विकल्प भनेर हामी चाहिँ यहाँ चाहिँ परीक्षणहरू सुरु गरेका छौँ। यो चाहिँ पहिला चाहिँ उहाँहरूले धान रोप्नु भएको थियो। धान रोपेर चाहिँ यो अहिले चाहिँ जुन सुक्खा भयो, पानी नपरेर चाहिँ यो धान मरेको अवस्था छ। मरेको अवस्थामा चाहिँ यो कोदो खेती गर्ने भनेर हामीले चाहिँ 11वटा जातहरू यहाँ चाहिँ परीक्षण सुरु गरेका छौँ। यो 11वटा जात भनेको 3वटा जात चाहिँ हाम्रो चाहिँ यो पानी सहन सक्ने छ, डुबान सहन सक्ने, अरू चाहिँ यो 8वटा जातहरू चाहिँ यो चाहिँ सुक्खा सहन सक्ने। त्यसले गर्दाखेरि यो नेपालगञ्जमा परीक्षण भएर फेरि चाहिँ यो एरियाको लागि, कपिलवस्तु रूपन्देहीको लागि चाहिँ यो कुन बेटर हुन्छ, यो एरियामा चाहिँ यो 8वटा जातमध्ये कुन राम्रो हुन्छ भनेर यहाँ अहिले परीक्षण सुरु भएको छ। एउटा परीक्षण हामीले चाहिँ यो युरिया, डिएपी, पोटास हालेर चाहिँ यो हाम्रो यो वैज्ञानिक प्रविधिबाट गरेका छौँ भने अर्को चाहिँ हामीले चाहिँ यसैलाई चाहिँ यो भर्मी कम्पोस्ट, यो विभिन्न किसिमका चाहिँ यो माइक्रो अर्गानिजमहरू ल्याएर यो उसमा यो गणौले मल प्लस चाहिँ अरू चाहिँ हाम्रो चाहिँ माइक्रोन्युट्रियन्टहरू अहिले मैले भनिसकेँ त्यो हालेर चाहिँ यो परीक्षण गर्छौँ। अनि अर्को चाहिँ एकजना यतातिर फेरि हामी किसानले आफैले गर्नुहुन्छ, किसानको प्रविधि कस्तो उहाँहरूले चाहिँ गर्दाखेरि र यो हाम्रो चाहिँ इम्प्रुभ प्र्याक्टिसबाट गर्दाखेरि चाहिँ कस्तो हुन्छ त, त्यसलाई दुईवटाको डिफ्रेन्स कति के हुन्छ। त्यसले गर्दाखेरि उहाँको टेक्नोलोजी राम्रो भयो भने किसानको नि प्रयोग गर्न मिल्यो र त्यसलाई कति के इम्प्रुभ गर्नुपर्छ, किसानको टेक्नोलोजीलाई चाहिँ के इम्प्रुभ गर्नुपर्छ भनेर यो हाम्रो चाहिँ कृषक पाठशाला यहाँ चल्छ। त्यसले गर्दाखेरि यत्रो चाहिँ सबै आउनु भएको छ, यतिजना हुनुहुन्छ यहाँ, करिब 20-25 जना हुनुहुन्छ। उहाँहरूले चाहिँ यो प्रत्येक हप्तामा चाहिँ क्लास लिनुहुन्छ होइन। यो चाहिँ अवस्था के छ त, कोदो लगाउनेबाट चाहिँ यो न ब्याड राखेदेखि चाहिँ उत्पादन हुनेसम्म यसको अवस्था के छ, यो कतिखेर चाहिँ बढ्छ, हुर्किन्छ, कति पात हाल्छ, कति यो चाहिँ बालाहरू कस्तो लाग्छ, यो चाहिँ यसका बाला पनि यस्तो फिजाइरहेका हुन्छन्, कोही चाहिँ एकदम चाहिँ त्यो क्लोज भएका हुन्छन् अनि ती सबै किसिमको परीक्षण गरेर किसान दाजुभाइ र चाहिँ सबै चाहिँ मिलेर प्राविधिक मिलेर यहाँबाट हामी चाहिँ यो 11वटाबाट छानेर अबको विकल्पमा चाहिँ यो तराईमा कुन राम्रो हुन्छ भने सबै यो चाहिँ लोक रैथाने जातहरू हुन्, त्यसबाट चाहिँ राम्रो आउने जातलाई छानेर अर्को वर्षदेखि चाहिँ हामी यो क्षेत्रलाई चाहिँ त्यही जातहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउने चाहिँ यो अहिलेको कार्यक्रम हो। यो चाहिँ राष्ट्रिय जिन ब्याङ्क खुमलटार र चाहिँ एफएओ नेपालको यो आर्थिक सहयोग र प्राविधिक सहयोगमा चाहिँ यो सञ्चालन भइरहेको छ यो कार्यक्रम। ल यो चाहिँ खास चाहिँ यो किसानहरूले चाहिँ यो क्षेत्रमा चाहिँ केही आफ्नो चाहिँ थोरै करेसाबारीमा जस्तै चाहिँ कोदोहरू लगाउँदै आउनु भएको थियो, तर चाहिँ उहाँहरूले चाहिँ राम्रो जात पनि पाउनु भएको थिएन। त्यसले गर्दा धानको विकल्प पनि उहाँहरूलाई चाहिँ थाहा थिएन। उहाँहरूले धानको विकल्प मास लगाउनु भएको थियो भने हामी यहाँ आइसकेपछि उहाँहरूसित सर्वे गऱ्यौँ, उहाँहरूसित छलफल गऱ्यौँ, उहाँहरूका समस्या के छन् त भनेको उहाँहरूले के भन्नु भने धानको विकल्पमा हामीलाई चाहिँ यो के खेती गर्ने, हामीलाई चाहिँ त्यो चाहियो भन्नुभयो। त्यसले गर्दाखेरि त्यो सर्वेको डाटाबाट पनि उहाँहरूले चाहिँ के गर्नु भन्दा हामीले चाहिँ कोदो लगाउँदाखेरि तपाईँहरूलाई बेटर हुन्छ, राम्रो हुन्छ। त्यसले गर्दाखेरि यसको उत्पादन पनि बढी राम्रो र यो चाहिँ बिक्री गर्नलाई पनि आम्दानी पनि धेरै हुने भयो। त्यो किसिमले गर्दाखेरि उहाँहरूले चाहिँ अबको विकल्प ल ठिक छ हामी कोदो खेती गर्छौँ भनेर चाहिँ यो क्षेत्रको लागि हामी चाहिँ 11वटा यो जातहरू ल्याएको छौँ। जबकि 3टा जातहरू चाहिँ यो डुबान सहन सक्ने छ होइन। तिनवटामा चाहिँ सिओ 1415, त्यसपछि गएर चाहिँ सिओ नम्बर चाहिँ 15630, अर्को सिओ नम्बर 15648, त्यो जातहरू त्यहाँ छ भने अर्को चाहिँ यो चाहिँ सुक्खा सहन सक्ने चाहिँ यो मुख्य गरी चाहिँ लाम्रे कोदो भनेको यो नेपालगञ्जमा पनि सफल भएर सबभन्दा बढी उत्पादन दिने एउटा लाम्रे। यसले चाहिँ यो यसमा चाहिँ रोग किरा पनि कम लाग्छ फेरि, किन भन्दाखेरि यसको चाहिँ बाला यो फिजारिएको हुन्छ, फिजारिएकोमा चाहिँ त्यो चाहिँ लाईहरूले चाहिँ खाए तापनि चाहिँ कम खाँदो रहेछ, किन भन्दा त्यो सूर्यको किरणमा चाहिँ त्यो एक्सपोज हुन्छ। त्यो कारणले गर्दाखेरि अरू चाहिँ त्यस्तै चाहिँ यो स्थानीय कोदो भन्ने छ, अर्को चाहिँ चौरे कोदो छ, अर्को चाहिँ यो मोरङ कोदो, अर्को चाहिँ सुर्खेत कोदो भनेको त्यो ठाउँबाट चाहिँ राम्रो चाहिँ हामी चाहिँ सङ्कलन गरेर ल्याएर चाहिँ परीक्षण गरेर चाहिँ राम्रो इलाइट लाइन भनेको चाहिँ यो किसानलाई चाहिँ लगाउनको लागि चाहिँ बढी उत्पादन हुने जातहरू यसरी चाहिँ हामी चाहिँ यो यहाँ सुरु गरेका छौँ। एउटामा हामी यो विकासे प्रविधि, अर्कोमा चाहिँ यो अहिले हामीले यो रिकमेन्डेसन गर्न खोजेको, सिफारिस गर्न खोजेको यो माइक्रो अर्गानिजम प्लस चाहिँ यो गडोले मल राखेर चाहिँ परीक्षण गरेको, अर्को भनेको चाहिँ एउटा किसानको र चाहिँ अर्को चाहिँ इम्प्रुभ तरिकाले चाहिँ यसरी लगाएर यो चाहिँ कृषक पाठशालाहरू चाहिँ हामी चलाउने यो सुरुवात गरेका छौँ। ल यो 28 दिनको कोदो हो। यो 28 दिनको कोदो हामीले चाहिँ यो बिउ राखेदेखि आजसम्मको 28 दिन भयो। 28 दिनमा यति ठुलो कोदो भएको छ कि किन तराईमा पनि अब विकल्प रूपमा चाहिँ हामी यो कोदो खेती लान सकिन्छ। जस्तै चाहिँ यसमा चाहिँ त्यति 28-30 दिनको भएको धानको चाहिँ बिउ के बेर्ना के हुन्थ्यो भन्दा त्यो उमेर बढी भएर चाहिँ त्यति राम्रो उत्पादन दिन्थ्यो भने यो चाहिँ यति राम्ररी चाहिँ पख्रिएको छ, त्यसले गर्दा यति लामो भएको छ चाहिँ भेजिटेटिभ ग्रोथहरू, त्यसले गर्दाखेरि चाहिँ तराईमा चाहिँ कोदो खेती चाहिँ सफलता तरिकाले चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा चाहिँ यो बेर्नाले देखाएको छ। यो यहीँ उत्पादन भएको हामीले चाहिँ यहीँ अगाडि चाहिँ ब्याड राखेका थियौँ। यो ब्याड राखेर चाहिँ यसको चाहिँ के के छ भनेर हेऱ्यौँ, यसको चाहिँ एकदम राम्रो ग्रोथ भएको छ। त्यसले गर्दाखेरि यहीँ राख्दा पनि यस्तो चाहिँ ब्याडहरूमा चाहिँ यति राम्रो चाहिँ बेर्नाहरू आउँदो रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ यो चाहिँ ब्याड पनि अब चाहिँ हामीलाई चाहिँ यो क्षेत्रमा आफै राखेर गर्न पनि किसानलाई चाहिँ सजिलो हुने भएको भएर यसरी चाहिँ यो उत्पादन प्रक्रियाहरू सुरु हुँदै गएको छ।